नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेर 3 दिनसम्म छलफल गरी पार्टीको बृहत्तर एकता नै पहिलो प्राथमिकता हुने निष्कर्ष निकालेका छन्। देउवा उपचारका लागि हङकङमा रहेका बेला यो समूहको नेतृत्व निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्दै आएका छन्। खड्काकै अगुवाईमा चुनदेवी कार्यालय खोलेर छलफल भएको नेताहरूको भनाइ छ। गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी नरहेका देउवा पक्षीय नेताहरू छलफलमा सहभागी थिए। खड्कालाई यो छलफल गर्न नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको साथ र समर्थन रहेको छ। छलफलमा निवर्तमान पदाधिकारी तथा निवर्तमान केन्द्रीय सदस्यहरू र सुदूरपश्चिम तथा कर्णाली प्रदेश सभापति सहभागी रहेका थिए। 3 दिनसम्म चलेको छलफलको निष्कर्ष सुनाउँदै निवर्तमान प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले पार्टी एकता नै पहिलो प्राथमिकता रहेको बताए। पार्टी एकताका लागि सभापति गगन थापाले अग्रसरता लिनुपर्ने नेताहरूले बताएका छन्। खड्काको अध्यक्षतामा बसेको बैठकको निर्णय सार्वजनिक भइसकेको छैन। नेता विश्वकर्माका अनुसार निष्कर्ष र निर्णयहरू सार्वजनिक गर्ने तयारी छ। उनका अनुसार बीपी स्मृति दिवस मनाउन 6 गते कार्यक्रम गरी मनाउने निर्णय भने भइसकेको छ। राष्ट्रिय भेला बोलाउने विषयमा पनि सैद्धान्तिक सहमति नेताहरूका बीचमा भएको विश्वकर्माले जानकारी दिए।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।